नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
नीतिगत भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुन बनाउनु पर्नेमा सांसदहरुको जोड। मन्त्रिपरिषदबाट नीतिगत निर्णय गरी भ्रष्टाचार गर्ने क्रम बढेको आरोप।
सरकार विरुद्ध सशक्त खबरदारी गर्ने प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको निर्णय। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दामा सरकारको उपस्थिति कमजोर भएको ठहर।
डेडिकेटेड फिडर तथा ट्रंक लाईनबाट विद्युत उपभोग गर्ने उद्योगहरुबाट 15 दिनभित्र बक्यौता उठाउने सरकारको निर्णय। 24 घण्टाभित्र काटिएको लाइन जोड्न निर्देशन।
जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीका नेता सिगेरु प्रधानमन्त्रीमा पुनः निर्वाचित। संसदको विशेष अधिवेशनबाट बहुमत प्राप्त।
र एनपीएलमा सहभागी हुने फ्रेन्चाइज टोलीको 24 घण्टा निगरानी गर्ने क्यानको निर्णय। लिग अवधिभर एन्टी करप्सन टिम सक्रिय हुने। सगरमाथा समाचार विस्तारमा। मन्त्रिपरिषदबाट नीतिगत निर्णय गरी भ्रष्टाचार गर्ने क्रम बढेको भन्दै सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। संघीय मन्त्रिपरिषद हुँदै यो क्रम प्रदेश र स्थानीय तहसम्म पुगेकाले अब देशमा भ्रमलुट हुनबाट जोगाउनु पर्ने अवस्था आएको उनीहरूको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार बसेको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनमाथि छलफलका क्रममा सांसदहरूले नीतिगत भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुन बनाउनु पर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट।
मन्त्री परिषदबाट नीतिगत निर्णय गरी भ्रष्टाचार गर्ने क्रम बढेको भन्दै सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। संघीय मन्त्री परिषद हुँदै यो क्रम प्रदेश र स्थानीय तहसम्म पुगेकाले अब देशमा ब्रह्मलुट हुनबाट जोगाउनु पर्ने अवस्था आएको उनीहरूको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार बसेको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनमाथि छलफलका क्रममा सांसदहरूले नीतिगत भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुन बनाउनु पर्नेमा जोड पनि दिए। उनीहरूले नीतिगत भ्रष्टाचारको उद्देश्यले मन्त्री परिषदबाट गरिने निर्णय समेत रोक्ने गरी बलियो कानुन बनाउनु पर्ने आवश्यकता औँलाएका छन्। यस्तै उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पूर्व प्रशासकहरूलाई नियुक्त गर्न नहुने धारणा राखेका छन्। उनीहरूले लामो समय निजामती क्षेत्रमा काम गर्ने र अवकाश भएपछि राज्यका अन्य निकायमा नियुक्त गर्ने काम रोक्नुपर्नेमा जोड दिएका हुन्। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले अख्तियारको संरचनामा सुधार गरी लाभको पदमा नबसेका विज्ञलाई जिम्मेवारी दिने व्यवस्था गर्नुपर्ने बताए। जीवनभर अख्तियारको परिचालन गर्ने र उतार्थमा गएपछि अख्तियारमा नियुक्ति खाने काम उचित नभएको उनको भनाइ छ।
अख्तियारकै परिचालन गर्ने, त्यसपछि उतार्दमा गए पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाने, 59 वर्ष पछाडि चाहिँ हामीले वैज्ञानिक केही न केही कारणहरूको खोजी गरेर या तथ्यहरूको नजिक पुगेरै रिटायर लिने भन्ने एउटा प्रोभिजन राखेको होला। तर फेरि यतापट्टि चाहिँ निजामती सेवामा रिटायर हुने हामीले कस्तो वैज्ञानिक विधि अवलम्बन गरेको, त्यसरी एउटा त वैज्ञानिक हिसाबले पनि यतापट्टि चाहिँ कहीँ न कहीँ लिमिटेसनहरू आउँछन् भनेरै रिटायरको व्यवस्था गरेको होला। रिटायर भएर गएपछि संवैधानिक आयोगहरूमा गएर लिड गर्ने कुरा चाहिँ वैज्ञानिक हिसाबले नै राम्रो छ।
त्यस्तै सांसद अर्जुन नरसिंह केसीले अख्तियारलाई भागबण्डाबाट मुक्त गरी निष्पक्ष रूपमा सिफारिस गर्नुपर्नेमा जोड दिए। अख्तियार निष्पक्ष भएर राज्यको दायित्व लिनेलाई मात्र राम्रोसँग हेर्नुपर्ने र अहिले नै निजी क्षेत्रको दायरामा प्रवेश गर्न नहुने उनले बताए।
अख्तियारकोलाई संस्थागत, पारदर्शी र निष्पक्ष बनाएर राज्यका दायित्व लिनेहरूलाई मात्रै हेर्न सफल होस् न, अनि त्यसपछि निजी क्षेत्रमा जाउँला। अब निजी क्षेत्रलाई अनावश्यक रूपबाट तङ गर्ने र तिनीहरूलाई बार्गेन गर्ने, तिनीहरूलाई दुःख दिने, काम हुन नदिने मात्रै हतियारको रूपमा यो प्रयोग हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। निजी क्षेत्रलाई कसले कोअर्डिनेट गर्ने हो, कसले नियमन गर्न पर्ने हो, त्यो एकाइहरू त छन्। हाम्रा विभिन्न एकाइहरू छन् निजी क्षेत्रलाई हेर्ने, ब्याङ्कदेखि लिएर उद्योग मन्त्रालयदेखि अरू विभिन्न कानुनी प्रक्रियाहरू छन्। यसलाई चाहिँ नि कुनै पनि हालतमा अहिले प्रभावकारी रूपबाट यसमा देखिएका एनोमलिजहरू, जस्तो अब तपाईँ सम्पत्ति शुद्धिकरणका कुरा छ।
त्यस्तै सांसद अमरेश कुमार सिंहले अख्तियारलाई पूर्व कर्मचारी भर्ती गर्ने ठाउँ बनाए राम्रोसँग काम गर्न नसक्ने जिकिर गरे। उनले निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न नहुने बताए। नीतिगत रूपमा हुने भ्रष्टाचार पनि अख्तियारको दायरामा आउनुपर्ने उनले बताए।
अरूले भ्रष्टाचार गर्ने अख्तियारले अख्तियारको कर्मचारी भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्ने या भ्रष्टाचार गरेको ढाकछोप गर्नलाई अख्तियारमा जुन सरुवा हुन्छ त्यसलाई कसरी त्यसमा कहीँ अनि व्यवस्था छ सभापति? भ्रष्टाचारको नाउँमा क्याबिनेटबाट निर्णय, क्याबिनेटको निर्णय भ्रष्टाचारको घेरामा आउनु पर्यो। मेरो भनाइ त्यहाँ छ, मेरो संशोधन त्यसमा छ कि नीतिगत भ्रष्टाचारको नाउँमा त्यसै हिजो निर्णयको 12 बजीसम्म लाइन दिने, त्यो नीतिगत भ्रष्टाचार हो नि। यो क्याबिनेट निर्णय 12 बजीसम्म पैसा नतिरे पनि लाइन जोडिदियो, किनकि व्यापारीको पैसा त थापिसकेको छु, नेताहरू त पैसा थपेपछि कसरी लाइन काटिराख्ने, त्यो यो नीतिगत भ्रष्टाचारलाई कसले रोक्ने?
उनले भ्रष्टाचारमा मुछिएकाहरूलाई नै अख्तियारमा सरुवा गर्ने प्रविधि उचित नभएको पनि बताए। समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता लगायतका सांसदहरूसँग छलफल गरेको हो।
नेकपा माओवादी केन्द्रले आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि सिफारिस भएका उम्मेद्वारहरूको नाम अनुमोदन गर्ने निर्णय गरेको छ। सोमबार ललितपुरको खुमलटार स्थित पार्टी अध्यक्ष दाहाल निवासमा बसेको पार्टी केन्द्रीय कार्यालय बैठकले उपनिर्वाचनका लागि प्रदेश र जिल्ला कमिटिबाट सिफारिस भएका उम्मेद्वारहरूको नाम अनुमोदन गरेको प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकले निर्वाचनमा पार्टीलाई जित दिलाउनका लागि योजना र कार्यक्रम सहित बनाउँदै अघि बढ्न पार्टी नेता कार्यकर्तालाई आग्रह समेत गरेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले पुस 2 गते केन्द्रीय समितिको बैठक आह्वान गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय बैठकले मङ्सिर मसान्तसम्म पालिका सभा र खबरदारी सभा मार्फत प्रभावकारी जनपरिचालनको कार्यक्रम गर्ने निर्णय गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दामा सरकारको उपस्थिति कमजोर भएको र राम्रा काम गर्नेलाई हटाउने प्रयास भइरहेकाले सरकार विरुद्धको खबरदारीलाई सशक्त रूपमा अघि बढाउने निर्णय भएको प्रवक्ता सापकोटाले बताउनुभयो।
तिनीहरू चाहिँ नीति निर्माणमा, विधि निर्माणमा चाहिँ लागुन्। सम्पूर्ण रूपमा मन्त्री हुने चाहिँ विज्ञ विशेषज्ञहरू र जो चाहिँ विज्ञहरू छन् तिनीहरूलाई बनाउनु पर्छ भन्ने खालको हाम्रो स्पष्ट कुरा छ। यिनै कुराहरू जनतालाई भन्नका लागि, जनमत बनाउनका लागि, अनि त्यसपछि तपाईँहरूले थाहा पाउनु भएको छ नि, एक पछि अर्को चाहिँ जनहित विपरीतमा जाँदैछ यो सरकार। हामी सबैलाई लागेको थियो नि सुरुकै दिनमा यो पहिलो र दोस्रो पार्टी बनेर जुन मिलेर सरकार बन्दैछ यसले अलिकति अधिनायकवादतिर, अलिक तानाशाहीतिर जान्छ भनेको थियो नि। अहिले ठिक त्यस्ती कुराहरू चाहिँ पुष्टि भइरहेका छन्।
उहाँले अग्रगमन र जनताको अधिकार बढाउने विषयमा संविधान संशोधन हुनुपर्ने र राजनीतिक स्थायित्वका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्नेमा माओवादीको जोड रहेको उल्लेख गर्नुभयो। संसदीय राजनीतिमा आएको 18 वर्षको दौरानमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 3 पटक मुलुकको कार्यकारी प्रमुखको भूमिका निर्वाह गरिसकेका छन्। यो यात्रामा माओवादी 14 वर्षभन्दा बढी समय सरकारमै बसेको छ। तर आफू सत्तामा हुँदा अध्यक्ष दाहालले कहिले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा अघि सारेनन्। तर अहिले प्रतिपक्षमा पुगेसँगै उनी प्रत्यक्ष कार्यकारी प्रमुखको नारा लगाउन थालेका छन्। जनतामाझ माओवादीको आकर्षण घट्दै गएको अवस्थामा अध्यक्ष दाहालको यो नारालाई कतिपयले आफ्नो पक्षमा माहौल सिर्जना गर्ने रणनीतिका रूपमा लिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
संसदीय राजनीतिमा आएको 18 वर्षको दौरानमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 3 पटक मुलुकको कार्यकारी प्रमुखको भूमिका निर्वाह गरिसकेका छन्। यो यात्रामा माओवादी 14 वर्षभन्दा बढी समय सरकारमै बसेको छ। तर आफू सत्तामा हुँदा अध्यक्ष दाहालले कहिल्यै पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा अघि सारेनन्। 2072 सालमा संसदले छानेको प्रधानमन्त्री कार्यकारी प्रमुख रहने व्यवस्थासहित संविधान जारी हुँदा माओवादीले असहमति जनाएको थिएन। संविधान निर्माणका क्रममा असहमति जनाए पनि जारी हुँदा विरोध नगरेपछि माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा छाडेको मानिएको थियो। तर अहिले सत्ताबाट बाहिर हटेसँगै माओवादी अध्यक्ष दाहालले फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको पूर्ण समानुपातिक निर्वाचन प्रणालीको आवश्यकताबारे अभिव्यक्ति दिन थालेका छन्। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले मन्त्री परिषद बनाउने र सांसदहरू कानुन निर्माणमा मात्रै लाग्ने, मन्त्री बन्न नपाउने निर्वाचन प्रणाली बनाउनु पर्ने अध्यक्ष दाहालको माग छ।
सांसद हुनको लागि निकै ठुलो धनराशि खर्च गर्नुपर्ने अनि सांसद भएपछि मन्त्री हुनै पर्ने, मन्त्री भएपछि खर्च उठाउनको लागि व्यथितिमा जानै पर्ने जो अवस्था छ त्यो कार्यकारी राष्ट्रपति भयो भने राष्ट्रपतिले विज्ञहरू आफूलाई चाहिँ योग्य ठानेका मान्छेहरूलाई मन्त्री बनाउँछ। उसले मन्त्री हुनलाई सांसद हुन पर्दैन।
जनतामाझ माओवादीको लोकप्रियता दिन प्रतिदिन खस्किँदै गएको अवस्थामा अध्यक्ष दाहालले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा किन उठाए विश्लेषणको पाटो बनेको छ। पुष्पकमल दाहाल र उनी नेतृत्वको पार्टी फेरि जनताबाट निर्वाचित होला र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बन्लान् भन्ने सम्भावना लगभग टरिसक्यो। त्यही पनि अध्यक्ष दाहाल काङ्ग्रेस र एमाले संविधान संशोधनको काम अगाडि बढाए यी एजेन्डा प्रस्तुत गर्ने विचारमा छन्। तर उनको यो अभिव्यक्तिलाई अधिकांशले आफ्नो पक्षमा माहौल सिर्जना गर्ने रणनीतिका रूपमा मात्र लिएका छन्। उनी विभिन्न विरोध सभा तथा आन्दोलनमा जनतालाई उक्साउने, अरूले यो प्रस्ताव ल्याउनु अघि नै यसलाई आफ्नो एजेन्डा बनाउने र संविधान संशोधनको प्रसङ्ग चलेका बेला त्यसमा आफ्नो एजेन्डा यस्तो हो भन्नका लागि मात्र एउटा प्रयोगका लागि लिएको अधिकांशको टिप्पणी छ।
यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, अब यहाँ पहिलेदेखि नै जनताको माग चाहिँ के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री त्यो छ। त्यसमा माओवादीले त्यसमा साथ चाहिँ दिएको छ, तर चाहिँ कतातिरबाट भने उसले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नभनेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी, त्यसलाई चाहिँ मतलब प्रत्यक्ष निर्वाचित राष्ट्रपति त्यो कार्यकारी चाहिँ मतलब अधिकार सहितको, कार्यकारी अधिकार सहितको राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित भनेर अलिकति डाइभर्ट गरेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको माग त जनताको पहिलेदेखि हो, तर त्यसलाई अलिकति डाइभर्ट गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन, प्रत्यक्ष निर्वाचित चाहिँ मतलब राष्ट्रपति जो त कार्यकारी प्रमुख पनि होस् भनेर उसले त्यो डाइभर्ट गरेको छ। अब उसका कुराहरू चाहिँ वास्तवमा के छ भन्नलाई भने ऊ यो चाहिँ मतलब यो प्रदेश संरचना, धर्मनिरपेक्षता यस्ता कुराहरू छ नि, अनि यो जातीय चाहिँ मतलब राजनीति, यो उसलाई चाहिँ मतलब के छ भने उसलाई प्यारो छ।
माओवादी केन्द्र संविधान संशोधनमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, निर्वाचन प्रणालीको फेरबदल लगायतका मुद्दा लिएर जनतामा जाने र देशभर सरकार विरुद्ध आन्दोलन चर्काउने तयारीमा छ। राजनीतिका चतुर खेलाडी मध्येका एक अध्यक्ष दाहाल राजनीतिलाई सधैँ आफ्नै वरिपरि घुमाइरहन चाहन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका लागि छलफल चलिरहेको बताउनु भएको छ। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको भेटमा संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले अहिले संविधान संशोधनका लागि छलफल चलिरहेको बताउनु भएको हो। उहाँले आर्थिक सुधारका एजेन्डाका लागि सरकारले काम गरिरहेको समेत उल्लेख गर्नुभयो।
अहिले कुरा छलफल चलिरहेको छ। पछि फर्किँदाखेरि चाहिँ बरु भ्याइएला।
अहिले बरु होटलमा आउँछ
एकदम फेरि हतार छ त्यहाँ,
भइहाल्छ, 5 मिनट बोल्ने त यहीँबाट बोल्दिनँ न, यहीँ बोलिदिँदाखेरि अति मजाले बोल्दिनँ अहिले।
हिँडिहाल्नु पर्यो।
यो जुन अहिले आर्थिक सुधार र संविधान संशोधनको जुन म्यान्डेटमा चाहिँ अहिलेको सरकार बनाएको छ, तर अहिलेसम्म के आर्थिक सुधार पनि भएन।
गर्दैछौँ।
प्रधानमन्त्री ओली धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहका लागि विराटनगर हुँदै धरान जानु भएको हो। सरकार गठन भएको 4 महिना पुग्न लाग्दा पनि जनताले आशा गरेअनुसार काम हुन नसकेको भन्दै आलोचना भइरहँदा नेपाली कंग्रेस र नेकपा एमाले राजनीतिक संयन्त्र गठन गरेका छन्। सरकारका प्राथमिकता र काम कारबाहीलाई सहज बनाउने उद्देश्यले दुई ठूला दलले केन्द्रदेखि स्थानीय तहसम्मै 3 तहको संयन्त्र गठन गरेका हुन्। बागमती प्रदेशमा आइतबार मात्र दलहरूले संयन्त्र निर्माण गरेका छन्। यसले प्रतिपक्ष दलहरू तल्लो तहसम्मै कमजोर बन्ने देखिएको छ भने अर्कोतर्फ राजनीतिक संयन्त्रप्रति यसभन्दा अगाडि सकारात्मक नदेखिने प्रधानमन्त्री केपी शर्मा ओली नै संयन्त्र बनाउन इच्छुक हुँदा दुई दलबीच अविश्वास बढ्न थालेको हो कि भन्ने आशंका पैदा भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
सरकार गठन भएको 4 महिना पुग्न लाग्दा पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहँदा नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक संयन्त्र गठन गरेका छन्। सरकारका प्राथमिकता र काम कारबाहीलाई सहज बनाउने उद्देश्यले दुई ठूला दलले केन्द्रदेखि स्थानीय तहसम्मै 3 तहको संयन्त्र निर्माण गरेका हुन्। सरकार 7 बुँदे सम्झौता अनुसार अघि बढ्न नसकेको र कार्यशैलीमा समेत प्रश्न उठिरहेको बेला सरकारले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको नेतृत्वमा 10 सदस्यीय राजनैतिक संयन्त्र गठन भएको हो।
केन्द्रमा गठन भइसकेको संयन्त्र बिस्तारै प्रदेश र स्थानीय तहमा पनि बनाउने दुई दलको तयारी छ। यसै अनुसार बागमती प्रदेशमा आइतबार मात्र दलहरूले संयन्त्र निर्माण गरेका छन्। संयन्त्र निर्माण भएसँगै काङ्ग्रेसबाट 3 र एमालेबाट 2 गरी 5 सदस्यीय बैठक पनि बसिसकेको छ। संयन्त्रलाई आलोपालो संयोजन गर्ने गरी मङ्सिर मसान्तसम्म काङ्ग्रेस बागमती प्रदेशका सभापति इन्द्र बानियाले संयोजन गर्ने समझदारी भएको छ। सरकारलाई सफल र प्रभावकारी बनाउने उद्देश्यसहित सत्तारूढ दलले केन्द्रदेखि पालिका तहसम्मै संयन्त्र बनाउने गृह कार्य थालेका छन्।
केन्द्रमा एउटा हाम्रो एउटा संयन्त्र बनेको छ। त्यसै गरी प्रदेशमा 3 जना नेपाली काङ्ग्रेसबाट, 3 जना नेकपा एमालेबाट, त्यस्तै जिल्लामा नेपाली काङ्ग्रेसबाट 3 जना, नेकपा एमाले 3 जना, यसरी सबै तहमा दुईटा पार्टीको बीचमा सरकार सञ्चालनमा पार्टीका बीचमा कुनै खालका समस्या आयो भने तत्काल संयन्त्रमा बसेर छलफल गरेर ती समस्यालाई समाधान गर्ने, कुनै कुरामा मतभेद भयो त्यो मतभेदलाई अन्यलाई चिर्ने र अभियानहरू चलाउनुको लागि सरकारलाई बेला बेला सुझाव दिने, समन्वय गर्ने उद्देश्यले तिनै तहमा सहजीकरणका लागि, समन्वयका लागि, सहयोगका लागि सरकारका तिनै तहको सरकारलाई सफल बनाउनुको लागि तीन तहमा संयन्त्र, राजनीतिक संयन्त्र, दुई दलीय संयन्त्र निर्माण भएको छ।
राजनैतिक संयन्त्र निर्माण भएसँगै प्रतिपक्षी दलहरू तल्लो तहसमेत कमजोर बनेको कतिपयको विश्लेषण छ। सरकारले लय समात्न नसकिरहेको मौकामा सरकारलाई थप कमजोर बनाउने खेलोफड्कोमा लागिरहेका माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका प्रतिपक्षी दलहरू संयन्त्र बनेसँगै हच्किएका छन्। संयन्त्रले सरकारका काम कारबाहीमा आउन सक्ने अप्ठ्यारा फुकाउन सहयोग पुर्याउने काङ्ग्रेस एमालेका नेताहरूको दाबी छ। यद्यपि सरकारमा अन्य साना दलहरू पनि उपस्थित छन्, तर उनीहरूलाई समावेश नगरी काङ्ग्रेस र एमाले मात्र मिलेर संयन्त्र बनाउँदा सत्ता गठबन्धनभित्र असमझदारी सिर्जना हुन सक्ने कतिपयको तर्क छ। अर्कातर्फ राजनैतिक संयन्त्र बनाउन यसभन्दा अगाडि कहिले सकारात्मक नदेखिने प्रधानमन्त्री ओली नै संयन्त्र बनाउन इच्छुक हुँदा दुई दलबीच अविश्वास बढ्न थालेको हो कि भन्ने आशंका समेत पैदा भएको छ। संयन्त्र गठनले सरकार कमजोर बनेको र प्रतिफल दिन नसक्ने अवस्थामा पुगेको पुष्टि गरेको प्रतिपक्ष दलहरूको भनाइ छ।
अहिले यो संयन्त्र भनेका छन् नि, यो संयन्त्र गर्नुपर्ने बाध्यतामा पुगे क्या उनीहरूले, संयन्त्र बनाउनु पर्ने। अब अहिलेको प्रधानमन्त्री त संयन्त्र सुन्नै चाहनुहुन्न थियो, तर यो संयन्त्र उहाँले बनाउनु पर्ने स्थितिमा पुग्नु। यसबाट तपाईँ बुझ्नुहोस् कि अब वास्तवमा यो सरकारको चाहिँ छवि दिन प्रतिदिन पल प्रतिपल चाहिँ गिर्दै गइरह्यो।
प्रधानमन्त्री ओलीले तत्कालीन नेकपाका सह अध्यक्ष पुष्पकमल दाहालले संयन्त्रको प्रस्ताव गर्दा सरकारको नेतृत्वमा रहेका ओलीले संविधानमै नभएको राजनैतिक संयन्त्र बनाएर फरक खालको शक्ति अभ्यास गर्ने र प्रधानमन्त्रीको हात खुट्टा बाँध्ने संयन्त्र आवश्यक छैन भन्दै ठाडै अस्वीकार गरेका थिए। अहिले सरकारप्रतिको निराशा चिर्न र प्रतिपक्षलाई विरोधको मौका नदिन बलियो राजनैतिक संयन्त्र निर्माण गरेका हुन्। तर सरकार सञ्चालनमा दुई दल सँगै हुँदाहुँदै अलग्गै बनेको राजनैतिक संयन्त्रले राम्रो सन्देश भने नदिएको राजनीतिका जानकारहरूको धारणा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेस र एमाले लगायतका ठूला दल सम्मिलित वर्तमान सत्ता समीकरणको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। आम मान्छेका अपेक्षा अनुसार काम हुन नसकेको भन्दै ओलीमाथि चौतर्फी आलोचना भइरहेको छ। विपक्षी मात्र होइन, सत्ता पक्षकै केही नेताहरूले सरकार र प्रधानमन्त्रीको आलोचना गरिरहँदा समीकरणको ठूलो दल नेपाली कंग्रेसलाई भने हाई सन्चो भएको छ। आफू अनुकूल सरकार सञ्चालन गर्न सफल भएपछि अपजसको भारी भने कंग्रेसलाई बोक्नु परेको छैन। त्यसो त सभापति शेरबहादुर देउवाले आफू बाहिरै बसेर सत्ताको लगाम आफू अनुकूल चलाएका मात्र छैनन्, पत्नी आर्जु देउवालाई शक्तिशाली मन्त्रीका रूपमा स्थापित गर्न समेत सफल भएका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सरकारको नेतृत्व आलोपालो गर्ने गरी सहमति गरेर बनेको सत्ता समीकरणको लगाम अहिले नेपाली काङ्ग्रेसको हातमा छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको हातमा सत्ताको साँचो रहँदा समेत काम हुन नसक्दाको अपजसको भारी भने प्रधानमन्त्री केपी शर्मा ओलीले बोकिरहेका छन्। प्रतिपक्ष मात्र होइन, सत्ता पक्षकै एउटा समूहले प्रधानमन्त्रीको आलोचना गरिरहँदा काङ्ग्रेसलाई भने हाई सन्चो छ। यस्तोमा कतिपयले समीकरणको भविष्यलाई लिएर समेत शङ्का व्यक्त गर्न थालेका छन्। दुवै दलका कतिपय नेताहरू अहिलेको समीकरणलाई लिएर असन्तुष्ट हुनु, प्रतिस्पर्धी दलमा बढ्ने टसलको सम्भावना लगायतका विषयले कतिपय राजनीतिका जानकारहरू यो समीकरण समेत लामो समय नजाने विश्लेषण गर्ने गरेका छन्। कांग्रेस सभापति देउबा र प्रधानमन्त्री ओली समीकरण लामो समय जाने तथा सहमति अनुसार नै आलो पालो नेतृत्व हुनेमा एक अर्कालाई आश्वस्त पार्ने गरी आउने गरेका अभिव्यक्तिले समेत कतिपयलाई शङ्का गर्ने ठाउँ दिएको छ। ओली र देउबाबीच सत्ता र शक्तिको बुझाइ साझा भएकाले ओलीका लागि कांग्रेससँगको समीकरण कम्फर्टेबल हुने कतिपयको धारणा छ। देउबा र ओलीलाई सन्तुलनमा राख्ने काम सत्ता बाहिर पुगेको 32 सिट संख्याको माओवादीको हुने विश्लेषण जानकारहरूको छ। खास गरी शक्तिप्रति ओलीको उच्च महत्वाकांक्षालाई बाहिर रहेको माओवादीको शक्तिले नियन्त्रण गर्ने बुझाइ जानकारहरूको छ। कांग्रेस र माओवादीको गठबन्धन भत्काउन कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बन्न बारम्बार अफर गरेका एमाले अध्यक्ष केपी शर्मा ओली तिनै देउबाको प्रस्तावमा प्रधानमन्त्री बनेर 3 वर्षपछि सिंहदरबारमा पुनरागमन गरेका हुन्। माओवादी एमाले सत्ता समीकरण बनेको एक महिना अर्थात् चैत 28 गतेदेखि नयाँ समीकरणका लागि देउबा ओलीबीच श्रृङ्खलाबद्ध संवाद सुरु भएको थियो। त्यही संवादले गत असार 17मा दुई ठूला प्रतिस्पर्धी दललाई एक ठाउँमा ल्याउने वातावरण बनाएको थियो। सत्ता समीकरणमा दुई ठूला दलका शीर्ष नेताहरूले एकले अर्कालाई आश्वस्त पार्ने गरी अभिव्यक्ति आइरहँदा कतिपय राजनीतिका जानकारहरू भने देउबा र ओली सम्बन्धको रसायन गजबको रहेको विश्लेषण गर्छन्। प्रधानमन्त्रीमा ओली हुन् वा देउबा बाहिर छँदा चर्को आलोचनामा उत्रिए पनि दुवैको प्रधानमन्त्री कालमा संवैधानिक निकायहरूको नियुक्ति आपसी भागबण्डामा हुने गरेको विगतलाई हेर्दा त्यस्तो तर्क गर्नेहरूको तर्कमा बल छ। प्रतिनिधि सभा विघटनका बेलामा ओलीले आफू अनुकूल अध्यादेश जारी गरेर संसदीय सुनवाई बिनै 52 संवैधानिक पदाधिकारीको नियुक्ति गर्दा समेत देउबाले भाग खोजेर मौन बसेको उदाहरण उनीहरूले पेश गर्ने गरेका छन्। तर माओवादी बाहिर बस्नु नै ओलीका लागि दबाव हुन सक्छ। कांग्रेस र माओवादी कुनै पनि बेला मिल्न सक्ने तरवारको धारमा रहेकाले पनि ओली नेतृत्वको समीकरण लामो जानेमा शङ्का गर्ने ठाउँ समेत छ। त्यसमाथि कांग्रेसका कतिपय नेताहरू यसअघि ओलीले राज्य सत्ताका लागि सबै शक्ति आफू केन्द्रित गरेर चलाएको र यसपटक पनि त्यही प्रवृत्ति पुनरावृत्ति हुने हो कि भन्ने आशंका व्यक्त गरिरहेका छन्। त्यसमाथि कांग्रेसका इतर समूहका नेताहरू देउबालाई प्रधानमन्त्री हुनबाट रोक्न चाहन्छन्। यस्तो अवस्थामा दुई दलबीच अलिकति तलमाथि हुन साथ गठबन्धनको भविष्यमाथि फेरि प्रश्न उठ्न सक्ने अवस्था जीवितै छ। त्यसमाथि संवैधानिक र राजनैतिक नियुक्तिका विषयमा दुई दलका नेताबीच विवाद नभए पनि चीनको महत्वाकांक्षी बीआरआई परियोजना कार्यान्वयनको पाटोमा मतान्तर हुन सक्ने ठाउँ छ। अर्को कुरा, समझदारी अनुसार सत्ता हस्तान्तरणको विषयले दुई नेताबीच शङ्काको बीजारोपण गर्न सक्छ। ओलीले विगतमा समझदारी अनुसार सत्ता नछाडेका कारण पनि यो विषयले दुई नेताबीच दरार ल्याउन सक्ने नेताहरूको आशंका छ। कांग्रेस र एमाले आपसमा प्रतिस्पर्धी दल मात्र होइनन्, दुवै दलका शीर्ष नेता नेपाली राजनीतिका चतुर खेलाडी मानिन्छन्। राजनैतिक लाभ हानिले प्रभाव पार्ने सत्ता राजनीतिमा अहिले देखिएका केही विषयले टसल बढाए लामो जाने ठानिएको सत्ता गठबन्धनमा तलमाथि हुने प्रशस्त ठाउँ छ। त्यसले पनि दुवै दलका शीर्ष नेताहरू एक अर्कालाई आश्वस्त पार्न लागेको देखिन्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि डेडिकेटेड फिडर तथा ट्रंक लाईनबाट विद्युत उपभोग गर्ने उद्योगहरूलाई 15 दिनभित्र बक्यौता उठाउने सरकारको निर्णय, 24 घण्टाभित्र काटिएको लाइन जोड्न निर्देशन। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीका नेता सिगेरु प्रधानमन्त्रीमा पुनः निर्वाचित, संसदको विशेष अधिवेशनबाट बहुमत प्राप्त। र एनपीएलमा सहभागी हुने फ्रेन्चाइज टोलीको 24 घण्टा निगरानी गर्ने क्यानको निर्णय, लीग अवधिभर एन्टी करप्सन टिम सक्रिय हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले उद्योगहरूले बिजुली प्रयोग गरे बापतको बक्यौता 15 दिनभित्र असुल गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले डेडिकेटेड फिडर तथा ट्रंक लाईनबाट विद्युत उपभोग गर्ने उद्योगहरूले टीओडी मिटरका आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी प्रचलित कानून बमोजिम 15 दिनभित्र असुल गराउने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले विद्युत महसुल विवादका कारण उद्योगहरूमा लाइन काटिँदा उत्पादन घट्न गएको र समग्र अर्थतन्त्रमा असर परेकाले आपूर्ति बन्द गरिएका उद्योगहरूमा 24 घण्टाभित्र विद्युत लाइन जडान गर्ने निर्णय गरेको छ। औद्योगिक क्षेत्रलाई असर पार्ने ढंगले विद्युत आपूर्ति गर्ने काम भएकाले काटिएका लाइन जोड्न निर्देशन दिएको र सरकार समस्या समाधान गर्ने ढंगले अघि बढेको सरकारका प्रवक्ता गुरुङले जानकारी दिनुभयो। सरकारले गरेका निर्णय सबै निकायले कार्यान्वयन गर्नुपर्ने दायित्व रहेको उहाँले बताउनु भएको छ।
समस्या भनौँ, ठुलो समस्या समाधान गर्ने कुरामा हामीले एउटा चाहिँ निर्णय गरेका छौँ। त्यो निर्णयहरूमध्ये तीनवटा निर्णयहरू छन् त्यसका। र पहिलो निर्णय चाहिँ डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युतको बक्यौता रकम टाइम अफ डे मिटर समेतको आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी तत्काल प्रचलित कानुन बमोजिम गणना गरी 15 दिनभित्र असुल उपर ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयले गर्ने गराउने निर्णय भएको छ।
त्यस्तै बैठकले डेडिकेटेड फिडर तथा ट्रंक लाइन विवाद समाधान गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न ऊर्जा मन्त्रालयलाई स्वीकृति दिने निर्णय समेत गरेको उहाँले बताउनुभयो। प्रवक्ता गुरुङले मुलुकका विभिन्न क्षेत्रमा देखिएका समस्या समाधान गर्दै सुशासन कायम गर्न सरकार अघि बढेको बताउनुभयो। सामाजिक सद्भाव भड्काउने छुट कसैलाई नभएको भन्दै प्रवक्ता गुरुङले कानून विपरीत काम गर्ने कसैको पनि अनुहार नहेरी कारवाही गर्ने स्पष्ट पार्नुभयो।
कारणले त्यो रोकिरहेको, झगडाको कारणले रोकिरहेको जे छ त्यो पनि 15 दिनभित्र चाहिँ सबैले बुझाउनु पर्ने। त्यस कारणले हामीले दुईटै निर्णय गरेको। हाम्रो जुन सामाजिक सांस्कृतिक सहअस्तित्व या धार्मिक सहअस्तित्वलाई भत्काउने खालका क्रियाकलाप चाहिँ गर्ने कसैलाई पनि छुट छैन। त्यसमा चाहिँ सरकार सख्तका साथ चाहिँ अगाडि बढ्छ भन्ने म चाहिँ फेरि पनि यहाँहरूसमक्ष निवेदन गर्न चाहन्छु। तपाईँले कोशी प्रदेशको कानुन मन्त्रीको कुराकानी गर्नुभयो होला, त्यो एउटा सङ्केत हो। यस्तो काम गर्यो, हरकत गर्यो भने सरकारको चाहिँ के अरे सत्तारूढ दलको कुनै चाहिँ सांसद होस् कि कुनै मन्त्री या मुख्यमन्त्री या कुनै चाहिँ होस्, त्यसले छुट पाउँदैन। गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने चाहिँ चोरलाई चौतारो साधुलाई सुली हुँदैन, उसलाई साधुलाई चौतारो चोरलाई चाहिँ सुली नै हुनुपर्छ होइन भन्ने चाहिँ सिद्धान्तका साथ हामी लागिरहेका छौँ। तपाईँहरूको सबैको साथ समर्थन दिनुहोस्, हामी यो कुरामा प्रतिबद्धता साथ लाग्छौँ र बिस्तारै त्यस्ता गलत प्रवृत्तिहरू सबै चाहिँ नियन्त्रण गर्ने कुरामा हामी लाग्छौँ।
त्यस्तै मन्त्री परिषद बैठकले स्वास्थ्य बीमा बोर्डका अध्यक्ष डाक्टर गुणकर लोहनीले पेश गरेको राजीनामा स्वीकृति गरेको छ भने भन्सार महसुल नियमावली 2081 र राहदानी दोस्रो संशोधन नियमावली स्वीकृत गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले विद्युत महसुल विवाद समाधान गर्न बनाइएको लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेको छ। मन्त्रालयले सोमबार साँझ पत्रकार सम्मेलन गर्दै डेडिकेटेड तथा ट्रंक लाइनको महसुल विवाद समाधान गर्न बनाइएको लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री दीपक खड्काले लाल आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै त्यसअनुसार व्यवसायीहरूले महसुल बुझाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले 24 घण्टाभित्र उद्योगहरूको लाइन जडान गर्न र 15 दिनभित्र टीओडी मिटर अनुसार महसुल उठाउनका लागि प्राधिकरणमा पत्राचार गरिसकेको बताउनुभयो। मन्त्री खड्काले विद्युत प्राधिकरण बोर्डभन्दा माथि मन्त्री परिषद रहेकाले काटिएका उद्योगहरूको बिजुली जोड्न बोर्डको निर्णय कुर्न नपर्ने धारणा राख्नुभयो। यद्यपि मंगलबार प्राधिकरण बोर्ड बैठक बोलाइएको उहाँले बताउनुभयो। विद्युत महसुल विवादलाई निकासमा पुर्याउनका लागि सरकारले आवश्यक निर्णय गरेको समेत मन्त्री खड्काको उल्लेख रहेको छ।
सार्वजनिकरण गरिएको छ। यसो भयो भने त्यहाँभित्र के रहेछ त भन्ने कुरा सबैको जानकारीमा आउने भयो। दोस्रो कुरा, 15 दिनभित्र विद्युतको चाहिँ महसुल उठाउने र त्यसलाई कति के हो भनेर प्राधिकरणले असुल उपर गर्नका लागि पत्रचार गर्ने या आफ्नो प्रक्रिया पुरा गर्ने भन्ने छ।
ऊर्जा मन्त्री परिषदको 2080 पौष 24 गतेको बैठकले सर्वोच्चका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा डेडिकेटेड फिडर तथा ट्रंक लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद समाधानका लागि जाँचबुझ आयोग गठन गरेको थियो भने आयोगले 2081 साल वैशाख 23 गते सरकारलाई प्रतिवेदन बुझाएको थियो। रक्षा मन्त्री मानवीर राईले दार्चुला टिङ्कर सडक आयोजनालाई प्राथमिकताका साथ अघि बढाउने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा मन्त्री राईले नेपाली सेनाले निर्माणको जिम्मा पाएको उक्त आयोजनालाई प्राथमिकताका साथ अघि बढाउन आफूले सेनासँग समन्वय समेत गरिसकेको बताउनु भएको हो। आर्थिक वर्ष 2077-78बाट निर्माण सुरु गरिएको तथा राष्ट्रिय प्राथमिकतामा परेको उक्त सडक परियोजनाको निर्माण सुस्त भएको गुनासो आउने गरेको छ। मन्त्री राईले महाकाली कोरिडोरलाई तराई मधेस फास्ट ट्र्याक प्राथमिकतामा राख्नुपर्नेमा सबैको चासो रहेको जिकिर गर्नुभयो।
पाए हुन्थ्यो भन्नेमा छु। तर पनि मैले नै भनेर सबै कुराहरू अर्थमन्त्रीको, भौतिक यातायात मन्त्रीको, सबैको साझा प्रयत्नले मात्रै यो सम्भावना हुने होला। त्यसैले मैले फ्याट्टै अब यो चाहिँ प्राथमिकतामा पर्यो भनेर मैले बोलेर जानु पनि उचित हुन्न। हामीभन्दा धेरै सामान्य प्रधानमन्त्रीदेखि लिएर उप प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ।
त्यस्तै उहाँले तराई मधेस फास्ट ट्र्याक समेत कार्तिक अन्तिम साता संसदीय समितिसँग निरीक्षण अनुगमनमा जाने जानकारी दिनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय एकता बलियो भए मात्र मुलुक समृद्ध हुन सक्ने बताउनु भएको छ। नेपाल सम्बतका प्रवर्तक शंकरधर सखुवाको स्मृति दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले धार्मिक, सांस्कृतिक र जातीय विविधता बीचको एकता बलियो भए मात्र मुलुक समृद्ध हुन सक्ने बताउनु भएको हो। उहाँले संस्कृतिमाथि हमलाले समाजलाई कमजोर बनाउने भएकाले सबै सजग रहनुपर्ने जिकिर गर्नुभयो। राष्ट्रवाद भनेको कुनै सीमामा मात्र खोज्ने कुरा नभएको भन्दै मन्त्री गुरुङले राष्ट्रियता प्रत्येक जनताको अनुहारमा खोज्नुपर्नेमा जोड दिनुभयो। भाषा संरक्षणका लागि सबैभन्दा पहिलो प्रयास शैक्षिक संस्थाबाटै सुरु गर्नुपर्ने उहाँको भनाइ छ।
जस्तो लाग्छ 3 करोड नेपाली जनतामा। तर यसले चाहिँ राष्ट्रिय एकताको चाहिँ भावना, किन नेपाल संवत, नेपाल भाषा, सिङ्गो नेपाल चाहिँ राष्ट्र जुन देशको नामै नेपाल छ, अनि त्यो नेपालको नामबाट भएको चाहिँ भाषाको चाहिँ आफ्नो महत्त्व हुँदैन, त्यसको राष्ट्रिय महत्त्व छ। त्यो के अरे अनि त्यो चाहिँ भाषा, त्यो संस्कृतिको आफ्नै राष्ट्रिय महत्त्व हुन्छ। राष्ट्रले त्यसलाई त्यस रूपले चाहिँ ग्रहण गर्नुपर्छ। जसको त आफ्नो अस्तित्वको लागि चाहिँ संयुक्त राष्ट्रसङ्घले त्यो नेपाल भाषा नै के अरे दर्ता भएर बसिरहेछ। नेपाल भाषीहरूको देश नेपाल हो भनेर चाहिँ के अरे संयुक्त राष्ट्रसङ्घले भन्ने चाहिँ छ नि। त्यस कारणले नेपाल भाषाको चाहिँ यो महत्त्व होइन, नेपाल संवतको यो महत्त्व, नेपाल मण्डलको यो महत्त्वलाई चाहिँ हामीले राज्यले जहिले पनि महत्त्व दिएर अगाडि बढ्छ। एकताबद्ध हुनुपर्छ, नेपाल आफै सबभन्दा बलियो हुनुपर्छ होइन। अनि हाम्रो एकताबद्ध प्रयासले, बलियो प्रयासले मात्रै हामी सबैले चाहिँ हाम्रो नेपाल बनाउने भन्ने चाहिँ भावना चाहिँ वृद्धि भयो भने मात्रै यो काम चाहिँ हामी सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ।
त्यस्तै उहाँले नेपाल भाषा, नेपाल सम्बतलाई राज्यले सधैँ महत्त्व दिएर अघि बढ्ने धारणा पनि राख्नुभयो। चिसो मौसम सुरु भएसँगै देशमा वायु प्रदूषणको समस्या बढ्दै गएको छ। उद्योग कल कारखाना तथा हजारौंको संख्यामा गुड्ने सवारी साधन, आगलागी र डढेलो लगायतका कारण निस्कने धुवाँ धुलोले प्रदूषण बढिरहेको हो। यससँगै छिमेकी देशमा भएका उद्योग कल कारखाना तथा कृषिजन्य वस्तु जलाउँदा निस्कने धुवाँले वातावरण प्रदूषण हुने गरेको छ। यस्तै हिउँदमा पानी नपर्दा वायु प्रदूषण स्थिर भई वातावरणमा लामो समयसम्म रहने हुँदा यसले स्वास्थ्यमा समेत प्रतिकूल असर पारिरहेको छ। यद्यपि प्रदूषण नियन्त्रणका लागि प्रभावकारी योजना अघि बढ्न सकेका छैनन्। यमुना सापकोटाको रिपोर्ट।
हिउँद लागेसँगै नेपाल लगायत विश्वभरि नै वायु प्रदूषणको दर उच्च हुने गरेको छ। विशेषतः यो मौसममा हुने आगलागी, वनडडेलो, कृषिजन्य वस्तु नष्ट गर्दा निस्किने धुवाँका कारण वायु प्रदूषण दर बढ्ने गरेको हो। यसबाहेक डिजेलमा आधारित सवारी साधनले गर्ने उत्सर्जन, इँटा कारखाना तथा अन्य कल कारखानाले निकाल्ने धुवाँ, कृषि अवशेष जलाउँदा र फोहोर बाल्दा आउने धुवाँका कारण वातावरण प्रदूषित हुने गरेको छ। यससँगै यो समयमा बाली भित्राएर उत्तरी भारतमा ठूलो मात्रामा कृषि अवशेष जलाउने हुँदा यसको असर नेपालमा पनि पर्ने गरेको छ।
अहिले वन जङ्गलको डढेलो एउटा प्रमुख कारकको रूपमा देखाउने गरिएको छ। साथसाथै हाम्रो यो कृषि एग्रिकल्चर रेसिड्यू बर्न भन्छन्, कृषिमा भएका ती चाहिँ काम नलाग्ने जस्तो अब रेसिड्युहरू त्यहाँको भनौँ न अन्न हार्भेस्ट गरेर बाँकी रहेका पातपतिकरहरू डढाउने प्रचलनले गर्दाखेरि पनि धेरै वायु प्रदूषणका लागि चाहिँ त्यसले कन्ट्रिब्युट गरिरहेको भन्ने पनि हामीले सुन्नमा आएको चाहिँ पाएका छौँ। त्यसको साथसाथै काठमाडौँ जस्ता सहरहरू जहाँ अहिले पूर्वाधार निर्माणको काम चाहिँ नै एउटा उच्च गतिमा चलिराखेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ धुलो धुवाँ हैन, धुलो एउटा चाहिँ धुलोका कणहरू, साना साना धुलोका कणहरू चाहिँ नै वायुमण्डलमा चाहिँ नै सस्पेन्डेड रूपमा रहेको पाउँछौँ। र त्यसका साथमा अब भेहिकुलर इमिसन जुन हाम्रो यातायात क्षेत्र, अब यो यातायातमा पनि अब कैयौँ हाम्रा चाहिँ यातायातका साधनहरू चाहिँ पुराना भइसकेको, धेरै धुवाँ फाल्ने खालको जुन यातायातका साधनहरू छन् तिनबाट निस्किने प्रदूषणले पनि, तिनबाट निस्किने धुलो धुवाँले पनि वातावरणलाई प्रदूषित गराएको यी मूल कारकहरू चाहिँ नेपालको सन्दर्भमा छ।
वातावरण विभागको तथ्याङ्क अनुसार यो रिपोर्ट बनाउँदासम्म पछिल्लो 24 घण्टामा वायु प्रदूषणको मापक एयर क्वालिटी इन्डेक्स AQI भक्तपुरको सबैभन्दा उच्च 153 पुगेको थियो, जुन AQI को मापन अनुसार सबैका लागि अस्वस्थ हावा हो। यसैगरी रत्नपारको 138, नेपालगञ्जको 122, भरतपुरको 117 र कुमलटारको 103 छ, जुन संवेदनशील समूहका लागि अस्वस्थ मानिन्छ। वायु प्रदूषणको यो समस्या देशवासीका लागि ठूलो चुनौती बनेको छ। प्रदूषणले विशेष गरी श्वास प्रश्वास सम्बन्धी रोगलाई थप जटिल बनाउँछ। प्रदूषित हावामा धेरै समय बिताउँदा दीर्घकालीन स्वास्थ्य समस्याहरू, दम, फोक्सोको क्यान्सर, मुटु रोग आदिको जोखिम बढ्ने गरेको विज्ञहरूले बताएका छन्। साथै यसले वृद्ध, बालबालिका र रोगी व्यक्तिमा तुरुन्तै असर पार्न सक्छ। वायु प्रदूषणको कारणले गर्दा विशेष गरी अस्थमाका बिरामीहरूलाई सास फेर्न कठिनाई हुने, घाँटी चिलाउने, आँखामा जलन हुने र शरीरमा थकान महसुस हुने समस्या देखिएको छ। विज्ञका अनुसार नेपाल मात्र नभई विश्वभरि नै वायु प्रदूषणका कारण हुने यस्ता रोगहरू वर्षेनी बढ्ने गरेका छन् भने हजारौं मानिसहरूले ज्यान गुमाउने गरेको तथ्याङ्क छ।
वायु प्रदूषण जन्य रोगहरू चाहिँ दिनानुदिन हरेक वर्ष चाहिँ बढिराखेको, वर्षको चाहिँ हजारौँ मान्छेहरूको मृत्यु चाहिँ वायु प्रदूषण जन्य रोगबाट चाहिँ मृत्यु भएको सूचनाहरू, तथ्याङ्कहरू हामीले देख्न पाउँछौँ।
वायु प्रदूषणबाट जोगिनका लागि विज्ञहरूले मास्कको प्रयोगलाई अनिवार्य बनाउनु पर्ने सल्लाह दिएका छन्। हावाको गुणस्तर राम्रो भएको समयमा मात्र बाहिर निस्किने, एयर प्युरिफायरको प्रयोग गर्ने, वृक्षारोपण गर्ने, सवारी साधनहरूको उचित मर्मत, बायोमासको प्रयोग घटाउने र फोहोर व्यवस्थापनमा ध्यान दिन सुझाव दिएका छन्। यसका साथै जनताको स्वास्थ्यलाई ध्यानमा राख्दै सरकारले सवारी साधन, उद्योग धन्दा र निर्माण क्षेत्रलाई व्यवस्थित गर्न विशेष नीति ल्याउनु पर्नेमा जोड दिएका छन्। यदि तत्काल प्रभावकारी कदम चालिएन भने वायु प्रदूषणले राजधानीमा स्वास्थ्य समस्याहरूलाई थप गम्भीर बनाउँदै लैजाने खतरा रहने विज्ञहरूको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
चिसो मौसम सुरु भएसँगै वायु प्रदूषणको दर उच्च हुने गरेको छ। विशेषतः यो मौसममा हुने आगलागी, डढेलो, कृषिजन्य वस्तु जलाउँदा निस्कने धुवाका कारण वायु प्रदूषण दर बढ्ने गरेको तथ्याङ्क छ, जसका कारण आम सर्वसाधारणमा विभिन्न स्वास्थ्य समस्या निम्तने खतरा बढेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, वायु प्रदूषणको असरबाट बच्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
समय सापेक्ष मास्क प्रयोग गर्नु पर्यो, तातो पानी पिउने गर्नु पर्यो, बाहिरको चिज खाइदिन भएन। अब उपभोक्ताले आफूले गर्न हुने के गर्न नहुने कुरो आफै सजग रहन पर्यो।
आफ्नो सुरक्षाको व्यवस्थापन मास्कदेखि लिएर सबै गर्नुपर्छ एकापट्टि भने, अर्कोतर्फ वातावरणीय प्रदूषणका स्रोतहरू के हुन् त्यसको पहिचान गर्नुपर्छ। हाम्रो मूलत वायु प्रदूषणसँग जोडिएको अहिले कार्बन मोनोअक्साइड जो विभिन्न माध्यमबाट वातावरणमा आइरहेको छ, एयरमा आइरहेको छ, त्यसमध्ये हाम्रा पुराना थोत्रा र कर्कश आवाजयुक्त पुराना गाडीहरू छन् जसबाट जुन खालको मुस्लो कालो धुवाँ फालिएको छ र त्यो हामीले दैनिक रूपले लिइरहेका छौँ। त्यसैले सवारी, पुराना सवारीहरूको एकापट्टि राम्रो चेक जाँच गर्नुपर्नेछ, अर्को चाहिँ प्रदूषण रहित इलेक्ट्रोनिक सवारी साधनको स्थितिलाई जोड दिनुपर्नेछ।
यो यस्तो अब काठमाडौँमा धेरै धुलोहरू सबै अब गाडीहरूले होइन, अब टाढा टाढाबाट किन सबै ठाउँमा पिच छैन, त्यसले गर्दा धुलो जम्मै टाँसिएर आउँछ क्या गाडीहरू। चाहिँ के गर्नु पर्यो भन्दाखेरि सहरमा पस्नुभन्दा अगाडि धुलोटे बाटोबाट छोड्ने बित्तिकै होइन त्यो गाडीहरूलाई चाहिँ स्प्रे गर्ने होइन, धुलोहरू फ्याँक्ने त्यसो गर्नु पर्यो। एउटा नम्बर त्यो भयो। दोस्रो कुरा फेरि अर्को कुरा के हो भन्दाखेरि धुवाँ आउने जुन गाडीहरू छ नि, जति धुवाँ एकदम धेरै धुवाँ फाल्छ क्या गाडीहरूले, गाडीले धुवाँ धेरै फाल्दैन नि, तर त्यो कन्डिसनमा हुनु पऱ्यो नि गाडीहरू। गाडीहरू कन्डिसनमा हुँदाखेरि धेरै धुवाँ फाल्छ, त्यो धुवाँ नफाल्ने चाहिँ ट्राफिकले हुन्छ, सरकारले त्यसमा कडी कडाउ गर्नुपर्ने हुन्छ।
अचेल मर्निङ वाक भनेर एकदम व्यापक रूपमा चलिरहेछ। मर्निङ वाकलाई चाहिँ अब बन्द गर्नु पर्यो। त्यसलाई वाकिङ मात्रै भनेर दिउँसो घाम लागेको बेला जतिखेर मौसम अलिक ठिक हुन्छ त्यतिखेर वाकिङ गर्ने, वाकिङ गर्ने बेला मास्क प्रयोग गर्ने। र यो प्रदूषणको मुख्य कारण चाहिँ एउटा त नेपालको धुलो, अर्को धुवाँ हो। यी पुराना गाडीहरू हटाउने त्यो चाहिँ अभियान नचल्दासम्म अब व्यक्तिले एकछिन बाटामा निस्किँदाखेरि अलिकति मास्क लगाएर के गरेर मात्रै पनि सम्भव हुँदैन। त्यसले राज्यले प्रदूषण कम गर्ने खालका भेहिकलहरू अझ त्यसमा सकिन्छ भने इलेक्ट्रिक भेहिकलहरूलाई जोड दिँदै गयो भने जनतालाई केही सुविस्ता हुन्छ।
वायु प्रदूषण हुनको लागि जुन ग्यासहरू उत्सर्ग भइराखेको छन्, जुन एउटा वातावरण बिग्रिराखेको छ, यो नेपालको मात्रै कारण त होइन, यो विश्वव्यापी रूपमा एउटा ग्लोबलाइजेसनमै उद्योगहरू एउटा औद्योगिकरणको विकास सँगसँगै वायु प्रदूषण भइराखेको छ। त्यसको मार नेपाल जो उद्योग छैन, धन्दा केही पनि छैन, तर त्यसको अन्तर्राष्ट्रिय मार नेपालले खेप्नु परिराखेको छ। त्यसकारण यो त प्रदूषणको रोक्ने उपाय त जो औद्योगिक मुलुकहरू छन् त्यसले नेपाललाई क्षतिपूर्ति दिनपर्छ। रोक्ने कुरा त हामीले भन्दा पनि औद्योगिक मुलुकहरूले हो। त्यो कुरा नेपालले जोरदारसँग औद्योगिक मुलुकसँग वायु प्रदूषणमा हाम्रो मात्रै होइन विकसित मुलुकको पनि ठुलो भूमिका छ भन्ने कुरा राख्न सक्नुपर्छ र त्यसको आधारमा एउटा पर्यावरणीय नेपालको पनि रोक्नको लागि प्रयत्न जनस्तरबाटै एउटा वायु प्रदूषण रोक्नको लागि के के कारणले वायु प्रदूषण हुन्छन् भनेर जनचेतना फैलाउन पनि जरुरी छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीका नेता सिगेरु प्रधानमन्त्रीमा पुनः निर्वाचित, संसदको विशेष अधिवेशनबाट बहुमत प्राप्त। र एनपीएलमा सहभागी हुने फ्रेन्चाइज टोलीको 24 घण्टा निगरानी गर्ने क्यानको निर्णय, लिग अवधि भर एन्टी करप्सन टिम सक्रिय हुने। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीका नेता सिगेरु इसिबाले प्रधानमन्त्रीको दोस्रो कार्यकालका लागि संसदमा बहुमत प्राप्त गरेका छन्। संसदमा सोमबार भएको मतदानमा उनले विपक्षी नेता योशिहिको नोडालाई पराजित गरेका हुन्। प्रधानमन्त्रीको मतदानका लागि बाटो खोल्न इसिबाले सोमबारको संसदको विशेष अधिवेशनअघि राजीनामा दिएका थिए। त्यसको केही घण्टापछि संसदमा मतदान भएको हो। गत अक्टोबरमा भएको मतदानमा इसिबाले पार्टी एलडीपीले र उसको साझेदार कोमेटोले संसदमा बहुमत गुमाएको थियो। 465 सदस्यीय संसदमा एलडीपी कोमेटो गठबन्धन 215 सीटमा खुम्चिएको थियो। तर कुनै पनि नेताले प्रधानमन्त्री बन्न संसदमा आवश्यक समर्थन प्राप्त गर्न नसकेपछि संसदको विशेष अधिवेशनबाट उनी प्रधानमन्त्रीमा चयन भएका हुन्। अब उनले आफ्नो पार्टीभित्रको किचलोसँगै देशको आर्थिक संकट व्यवस्थापनको जिम्मेवारी निर्वाह गर्नुपर्ने भएको छ। अल्पमतको सरकारको नेतृत्वकर्ताका रूपमा उनले कुनै पनि कानूनमा बजेट पारित गर्नका लागि विपक्षी गुटको मागलाई ध्यान दिनुपर्ने चुनौतीको सामना गर्नुपर्ने भएको छ। पूर्व रक्षामन्त्री इसिबाले किसिदा र जापानको सबैभन्दा लामो समय सेवा गर्ने नेता सिन्जो आबे लगायत आफ्नो पार्टीका नेताहरूको खुलेर आलोचना गरेपछि जापानको राजनीतिमा चर्चामा आएका थिए।
एलडीपी उम्मेद्वारहरू बीचको कडा प्रतिस्पर्धापछि इसिबा अक्टोबर 1मा जापानको सत्तारूढ दलको नेता चयन भएका थिए। कार्यभार सम्हालेको केही दिनपछि उनले चुनाव घोषणा गरेका थिए। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले रिपब्लिकन पार्टी अमेरिकी कंग्रेसको समग्र नियन्त्रणको नजिक पुगेको बताएका छन्। ट्रम्पले अध्यागमन र भन्सार प्रवर्तनका पूर्व कार्यवाहक निर्देशक टम होमनलाई राष्ट्रको सिमानाको जिम्मेवारी दिने घोषणा गर्दै अवैध विदेशीहरूलाई तिनीहरूको जन्मस्थानमा फिर्ता पठाउने सबै जिम्मेवार होमनलाई हुने स्पष्ट पारेका छन्। अर्जुन नेपालको रिपोर्ट।
अमेरिकी प्रेसिडेन्ट इलेक्ट डोनाल्ड ट्रम्पले रिपब्लिकन पार्टी अमेरिकी काङ्ग्रेसको समग्र नियन्त्रणको नजिकमा पुगेको बताएका छन्। ट्रम्पले पहिले नै सिनेटमा बहुमत हासिल गरिसकेको बताउँदै अब आफूहरूलाई थप 3 सिट आवश्यक रहेको बताएका छन्। डेमोक्र्याटको 205 को तुलनामा पछिल्लो तथ्याङ्क अनुसार कुनै पार्टीलाई सदनमा बहुमत प्राप्त गर्न 218 सिट चाहिन्छ र राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पको 214 सिट रहेको छ। गत हप्ता राष्ट्रपतिको चुनाव जितेसँगै ट्रम्पले आफ्नो प्रशासनमा सेवा गर्न कसलाई नियुक्त गर्छन् भन्ने विषयमा सबैको चासो रहेको छ। हालसम्म ट्रम्पले आफ्नो प्रशासनमा न्युयोर्क काङ्ग्रेसकी एलिस स्टेफानिकलाई संयुक्त राष्ट्रका लागि नयाँ अमेरिकी राजदूतको भूमिका दिएका छन्। तिनीहरूलाई तिनीहरूको जन्मस्थानमा फिर्ता पठाउन सबै जिम्मेवार होमनलाई हुने ट्रम्पले बताएका छन्। न्युयोर्क पोस्टलाई दिएको बयानमा ट्रम्पले स्टेफानिकलाई संयुक्त राष्ट्रका राजदूतका लागि छनौट गर्ने घोषणा पनि गरेका छन्। यसअघि नै सुसी वाइल्स 47औं राष्ट्रपतिको चिफ अफ स्टाफको रूपमा नियुक्त भइसकेकी छन्। सप्ताहन्तमा ट्रम्पले घोषणा गरेका छन् कि निकी हेली र माइक पोम्पेओ, जसले आफ्नो पहिलो प्रशासनमा सेवा गरेका थिए, उनीहरूका लागि जनवरीमा व्हाइट हाउस फर्किएपछि नयाँ पदहरू प्रस्ताव गरिने छैन। ट्रम्पले निर्वाचन अघि र पछि गरेका आफ्ना प्रतिबद्धता र घोषणाहरू कतिसम्म पूरा गर्छन् वा गर्दैनन् त्यो भने हेर्न बाँकी रहेको छ। अर्जुन नेपाल, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघले नेपाल प्रिमियर लिगको तयारी तीव्र रूपले अघि बढिरहेको बताएको छ। एनपीएलका सन्दर्भमा सोमबार काठमाडौँमा सञ्चारकर्मीहरूसँगको छलफलका क्रममा क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एनपीएलका सबै तयारी तीव्र रूपले अघि बढिरहेको जानकारी दिनुभयो। लीगलाई भव्य बनाउनका लागि क्यानले लामो समयदेखि गरेको तयारी अहिलेको अवस्थासम्म आइपुग्दा सबै क्षेत्रबाट सकारात्मक प्रतिक्रिया आएको उहाँले बताउनुभयो। खड्काले फ्रेन्चाइज लीगका लागि चुनौतीको रूपमा रहेका पूर्वाधारको तयारी पनि अघि बढिरहेको धारणा राख्नुभयो। खेल र खेलाडीको विकाससँगै क्रिकेटमा आकर्षण बनाउन लागि लीग महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। अब हुने पहिलो संस्करण फल्ट लाइटमा गर्न नसकेपछि दोस्रो संस्करण फल्ट लाइटमा गर्ने इच्छा रहेको उहाँले सुनाउनुभयो। सचिव खड्काले एनपीएलमा सहभागी हुने फ्रेन्चाइज टोलीको 24 घण्टा निगरानी हुने जानकारी दिनुभयो। लीग अवधिभर एन्टी करप्सन टिम सक्रिय रहने उहाँको भनाइ छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नीतिगत भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुन बनाउनु पर्नेमा सांसदहरूको जोड। मन्त्रिपरिषदबाट नीतिगत निर्णय गरी भ्रष्टाचार गर्ने क्रम बढेको आरोप।
सरकार विरुद्ध सशक्त खबरदारी गर्ने प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको निर्णय। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दामा सरकारको उपस्थिति कमजोर भएको ठहर।
डेडिकेटेड फिडर तथा ट्रंक लाईनबाट विद्युत उपभोग गर्ने उद्योगहरूबाट 15 दिनभित्र बक्यौता उठाउने सरकारको निर्णय। 24 घण्टाभित्र काटिएको लाइन जोड्न निर्देशन।
जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीका नेता सिगेरु प्रधानमन्त्रीमा पुनः निर्वाचित। संसदको विशेष अधिवेशनबाट बहुमत प्राप्त।
र एनपीएलमा सहभागी हुने फ्रेन्चाइज टोलीको 24 घण्टा निगरानी गर्ने क्यानको निर्णय। लीग अवधिभर एन्टी करप्सन टिम सक्रिय हुने।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।